यतिखेर हाम्रो बीचमा एमालेका प्रभावशाली नेता खगराज अधिकारी हुनुहुन्छ। खगराजी,
हजुर
तपाईँसँग संक्षिप्त म कुराकानी गर्न चाहन्छु। अब चोलेन्द्र शमशेर जबराले महाभियोगको प्रस्ताव पारित गरेर देखाउन चुनौती दिनुभएको छ, त्यो सम्भावना के छ? पारित हुन्छ कि हुँदैन? अब
होला, तपाईँ अनुमान गर्नु न।
होइन, तपाईँ भन्नुहोस्, तपाईँ त सांसद हो, एमालेको नेता हो,
पारित गर्न ल्याउनु भएको हो र? हजुर
तपाईँले भन्नुहोस् न, आज जनता जान्न चाहन्छ नेपाली बहसमा।
होइन, उहाँहरूले पारित गर्न ल्याउनु भएको देखियो र देखिएन। जसले प्रस्तावक हुन् उनीहरूले 6 महिनासम्म यसलाई सुसुप्त राखे अनि आफ्नो काम पुरा गरे। अब काम चाहिँ नि कामबाट पुरा गरे होइन। अब उनीहरूले अदालतमाथि आक्रमण गर्नु थियो, अदालतमा काम प्रधान न्यायाधीशको पूर्ण हैसियत नभएपछि अदालत पनि चाहिँ नि एक प्रकारले प्यारालाइज भयो। अब प्रतिनिधि सभा राष्ट्रिय सभाको हालत तपाईँले देख्नुभएकै छ। सरकार निकम्मा र अकर्मण्य छ। संवैधानिक निकायहरूलाई पनि डोमोक्लसको तरबार झुन्ड्याउने थियो। यो मुराद पुरा गर्नु र सत्ता कब्जाको नीतिका साथ प्रचण्डजी जे चलिरहनु भएको थियो त्यसमा शेरबहादुर खड्के किनाराका साँची हुनलाई कहिले सुशीलालाई कहिले चोलेन्द्रलाई लगाए। अब सुशीलालाई पनि उनीहरूले नियुक्ति गरेका हुन्, मुराद पुरा भयो भइन्जेल ठिकै छ भने भोलि नभएपछि अविश्वासको महाभियोग लगाए। अहिले चोलेन्द्रबाट परमादेश गठन के अरे बाट सरकार बनाइदिए। गुण चाहिँ नि अब गजेन्द्र हमाललाई नियुक्ति गरेर गुण तिरे भन्ने थियो। गजेन्द्र हमाल त काङ्ग्रेसकै हो, कहाँ चोलेन्द्रको कोटाको हुने भनेर प्रचण्ड उफ्रिरहेका थिए। अहिले फेरि त्यो महाभियोगमा त्यही कुरा लेखेका छन्। त्यसको अन्तर्य विषयवस्तु पनि अब त्यो महाभियोगमा प्रस्तावित गरेका चिजहरू विषयवस्तु पनि उहाँहरूकै अडानले खण्डित छन् र यस कारणले उहाँहरूले यो पारित गर्न ल्याउनु भएको होइन।
होइन, तपाईँलाई थाहा छ जस्तो चोलेन्द्र शमशेर जबराले धेरैलाई आरोप लगाउनु भएको छ, प्रधानमन्त्री शेरबहादुर देउवालाई, गठबन्धनका नेतालाई, सांसदलाई, सहकर्मी, न्यायाधीश, बारका पदाधिकारी, वरिष्ठ अधिवक्ता, पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूको उहाँले पोल खोलिरहनु भएको छ। तर केपी शर्मा ओली र विष्णु पौडेलप्रति उहाँको आभार देखियो नि हिजोको महाभियोगको प्रस्तावको बारेमा छलफल गर्नको लागि उहाँ समितिमा पुग्दाखेरि।
किन के त्यो प्रसङ्ग के हो भने यिनीहरूले ट्विस्ट गर्न खोजेको हो। अदालतले भवनहरू बन्ने प्रसङ्ग, त्यसमा सरकारले बजेट छुट्यायो भन्ने प्रसङ्गमा कुरा गरे। के विष्णु पौडेल र केपी ओलीप्रति भएको के झुकाव र आभार हुनु र त्यो त
होइन, भवन निर्माणको कुरा गर्दाखेरि, ठेक्कापट्टाको कुरा गर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्रीको रूपमा विष्णु पौडेलले सहयोग गर्नुभएको हो भनेर उहाँले खुलासा गर्नुभयो नि त।
होइन। त्यो भवनको बजेट पार्न अरू त त्यहाँ त उहाँहरूलाई के जरुरी भयो र? त्यहाँ बजेट परेका कुरामा सबै प्रधानमन्त्री अर्थमन्त्रीले हेर्ने कुरो भएन नि त, सम्बन्धित मन्त्रालयहरू सहरी विकास मन्त्रालय
होइन, अरू पार्टीका नेताहरूसँग पाँच दलीय गठबन्धनमाथि आक्रमण रूपमा आउने अनि एमालेलाई जोगाउने उहाँको चाहना होला नि त फेरि।
त्यो उहाँसँगै सोध्नु न, मलाई किन सोध्नुहुन्छ? किन एमालेलाई जोगाउनु पर्यो उहाँलाई? एमालेको त सरकारै अपदस्थ गरेको अपराधै गरेको मान्छे हुनुहुन्छ नि, अनि किन एमाले जोगा भन्ने ठान्नुहुन्छ? त मेरो अंशमा सिङ्गो सरकार विस्थापन गरेर संसारको देशमा कहीँ छ कि अदालतबाट यति गति यति मिनट यति घडी यति पलामा शपथ खाऊ? राष्ट्रपति महोदयले त शेरबहादुर शपथ नखाउनु पर्ने असंवैधानिक काम हो त्यो, वास्तवमा भन्नुहुन्छ भने। यस्तो असंवैधानिक काम गरेर केपी ओलीको सरकारलाई अपदस्थ गर्दा पनि माया मानेको भनेर तपाईँ जस्तो ख्यातिप्राप्त पत्रकारले प्रश्न गर्न मिल्छ?
होइन, काङ्ग्रेसका नेताहरू त्यसो भन्न थालेका छन् क्या अहिले।
अनि काङ्ग्रेस कुनै अडान भएको पार्टी हो? यो त बीपी कोइरालाको सिद्धान्तमा छ यो काङ्ग्रेस। काङ्ग्रेस त यो ठगसँग गठबन्धन गरेर लुटेर खाने ठाउँमा पुगेको छ अहिले काङ्ग्रेस। काङ्ग्रेस कुनै नीति र सिद्धान्तमा छ? तपाईँ आफै भन्नुहोस्। टिआरसी विधेयक ल्याउँदाखेरि यहाँ मैले भनेको छु, क्षेत्रबहादुर केसी, गणेशमान पालेखे, टेकबहादुर गुरुङ, कृष्णबहादुर गुरुङलाई अकारण घरमा बसेका बेला गोली हान्ने अपराधीहरूलाई छुट दिनुपर्छ भनेर, अनि गम्भीर मानव अधिकारका उल्लङ्घनका र मानव अधिकारका उल्लङ्घनका कुरा विशेष अदालतमा गएपछि अपिलाट गर्न नपाउने, अपिल गर्न नपाउने भनेर सम्झौता गर्ने यो काङ्ग्रेस, अनि ती आफ्ना आस्थाका आधारमा निर्ममतापूर्वक हत्या गरिएका व्यक्ति हत्याको बाटोबाट हिँडिएकाहरू माथि त खेलबाड गर्छ यसले। यो त पदका लागि, अवसरका लागि, लुट्नका लागि जे पनि गर्ने अहिलेको काङ्ग्रेस बीपीको काङ्ग्रेसै होइन।
होइन, अब असोज 1मा प्रतिनिधि सभाको अन्तिम बैठक छ, त्यो बैठकमा चाहिँ महाभियोगको प्रस्तावको छिनोफानो होला।
कसरी हुन्छ? अब त्यहाँ त्यो छानबिन गर्नु पर्यो, उनले भनेका मान्छेहरू बोलाउनु पर्यो होइन। उनले त हरेकलाई भनेका छन्। वरिष्ठ अधिवक्ता महोदयहरू, बारका अध्यक्षले के भनेको छ त्यहाँ अब उसले तपाईँले राजीनामा दिनुहोस्, हामी महाभियोग फिर्ता लिन्छौँ भनेर पठाएको सांसदलाई नै जिल्ला सङ्ग्रहलाई नै उनले नामै लिएका छन्। यस्ता त दर्जनौँ छ, तिनसँग नबुझिकन अनुसन्धान सकिएला र?
त्यसमा चोलेन्द्र शमशेरलाई बचाउने खेल भयो होइन?
उनीहरूले गर्न खोजेका हुन्। हिजो नै तकमै दिएका, परमादेश गरे बापत परमादेशका वकिललाई पनि दिएका, अनि सरकारी वकिल त्यसमा बहस गर्नेलाई पनि दिएका, त्यो पक्षको वकिललाई पनि, अनि न्यायाधीशलाई पनि तकमा दिएका। त्यो त घुस लिने र दिने दुइटै दोषी हुन्, अब त्यो त क्लियरै छ नि होइन। त्यस कारणले यो त नाङ्गो नाच हो नि, यो त यो संविधान मिचेको, प्रतिगमन गरेको, कानुन मिचेको, अपराधपूर्ण कर्म गरेको, लुटेर लिएको हो नि त यो। त्यस कारणले यिनीहरूलाई कुनै लोक लज्जा छ र? अनि बचाउने उनीहरूले खोजिरहेको छन्। यो त 6 महिनासम्म सुतेर गरेको, अदालतमा यो अनहुने काम भएछ भन्ने त उनीहरूले आफै सेटिङवालाहरू छन् होइन। नेपाली काङ्ग्रेस
होइन, वरिष्ठ अधिवक्ताको त उनीहरूले जसरी छ नि बैठकमा होइन छलफलमा चोलेन्द्र शमशेर जबरासँग प्रश्न सोद्धाखेरि छ नि उसले त पोलै खोलिदिएका छन् क्या। जस्तो शम्भु थापा, रमण श्रेष्ठ, हरिहर दाहाल ठुला वकिल हुन्, उनीहरूलाई चलखेल गर्ने अधिकार मैले नदिएपछि म विरुद्ध खन्ने, मेरो विरुद्ध लागे र उनीहरूले बिचौलियाको काम गरे भनेर त भनिसक्नुभयो नि त चोलेन्द्र शमशेर जबराले।
हो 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 त हो त। त्यस कारणले चोलेन्द्रले नै भनेका कुराले महाभियोग लगाउनु पर्ने अरू चारजनालाई पनि हो। मैले भन्दाखेरि उहाँ त शालीन दूरदर्शी हुनुहुन्न त गर्नु भएन भन्नुभयो। वास्तवमा महाभियोग त त्यो ड्राफ्टकर्तालाई लगाउनु पर्ने हो, हो कि होइन भन्नुहोस् त? ती चारजनाले संविधान मिचे, संविधान
होइन, तपाईँहरू डराउनु भयो नि त, तपाईँहरूले महाभियोगको प्रस्ताव ल्याउनु भएन नि त फेरि।
अनि डराउने होइन, हामी कच्चा खेल खेल्ने, प्रतिशोधको राजनीति गर्दैनौँ। अब यो त अब आवधिक निर्वाचनपछि नयाँ स्थिर सरकार आउला, किन प्रतिशोध साध्ने भने किन डराउनु? हामी जिम्मेवार छौँ। यिनीहरू जस्तो बेजिम्मेवार पारित नहुने महाभियोग ल्याएर अनि त्यसपछि प्रतिशोध साधेर काम प्रधान न्यायाधीश मार्फत सबै काम पठाउनु पर्ने दाउपेचमा हिँडेको पार्टी होइन नि, यो सिस्टममा हिँड्छ नि। शक्ति पृथकीकरणको सिद्धान्त, कानुनी राज्य, संविधान बादमा निरन्तर लाग्ने पार्टी र लुटेर खाने अपराधीहरूसँग किन गरेको 10 वर्ष सशस्त्र युद्ध गरेर किन मान्छे मारेको? अनि आज आएर चाहिँ साकुलले चाहिँ शेरबहादुरलाई गुरु मान्ने प्रचण्डले यत्रो अपराधपूर्ण काम गरेर 17,000को हत्या गरेर रगत खोलो बगाएको जिम्मा लिनुपर्छ पर्दैन। यिनीहरू कुनै नैतिक मूल्य मान्यता भएका मान्छे हुन्। लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र समेटेर निकालेको नक्सा हिजो सामन्त गोयललाई भेट्यो भने आज त खुमलटारमा लिएर गएर चाहिँ भेट्यो कि भेटेन प्रचण्ड र शेरबहादुरले? अनि यस्ता अनैतिक अकर्मण्यहरूले यो सिस्टम मास्न खोजेका छन्। हामी सिस्टमको पक्षमा छौँ, त्यस कारण प्रतिशोधमा जाँदैन नि एमाले, डराएको होइन।
त्यसमा मलाई के बताउनुहोस् भन्दा महाभियोगको प्रस्ताव तुयो भने चोलेन्द्र शमशेर जबरा अब अदालतमा जान सक्छन् असोज 1 पछि?
कसले रोक्ने?
कसैले रोक्न सक्दैन है।
जान सक्दैन सक्दैन होइन, कसले रोक्ने? कुन कानुनले रोक्ने? किन रोक्ने? तपाईँकोमा किनभने यो संसदको कार्यकाल सिद्धिएपछि त यो विधेयक कानुन सबै सकिए, नयाँ नयाँ संसद आउँछ 4 गतेपछि, त्यसको त बिजनेस नयाँ हुन्छ। यो अडिएर रहन्छ भन्ने कुरा कोही यो प्रतिनिधि सभाले मात्रै इम्पिचमेन्ट लगाउन सक्छ, राष्ट्रिय सभाले सक्दैन। हाम्रो देशको संविधानमा त्यो व्यवस्था छ। यो प्रतिनिधि सभाको त आयोग त 1 गतेपछि सकियो, अनि सकिएका बिजनेस थाँती रहन्छन् त कहीँ रहँदै रहँदैनन्। त्यसैले कानुनले त प्रष्ट भन्छ, कुनै कुनै वकिललाई, वरिष्ठ अधिवक्तालाई कसैलाई गफ गर्न मन होला, तर कानुन र संविधान यो भारतको संविधान होइन। भारतको संविधानमा त राज्यसभामा इम्पिचमेन्ट भयो भने लोकसभामा जान्छ, लोकसभामा भए राज्यसभामा जान्छ, अमेरिकामा पनि हाउस अफ कमन्समा भए सिनेटमा जान्छ, त्यसमा सिनेटमा पनि त्यसको अध्यक्ष न्यायाधीश हुन्छ। यसरी हुन्छ इम्पिचमेन्ट। हाम्रो त इम्पिचमेन्ट सिर्फ प्रतिनिधि सभाहरूले मात्रै यो यसको इन्टरटेन गर्न सक्छ भन्ने प्रश्न भनेको छ। प्रतिनिधि सभा सकिएपछि त अनि त्यो बिजनेस पारित नगरी पेन्डुलम राख्ने, अनि त्यसलाई पारित गर्न नसक्ने प्रतिनिधि सभाले अनि त्यो रह्यो भनेर कसैले भन्न पाउँछ? पाउँदै भएन। गैर कानुनी इम्पिचमेन्ट त त्यसै सकियो नि।
अब तपाईँलाई थाहा छ चीनले नेपालको राजनीतिमा आफ्नो प्रभाव बढाउनको लागि चिनिया जनकाङ्ग्रेसको अध्यक्षलाई नेपाल पठाउँदैछ। सी जिनपिङको एकदम विश्वासपात्र व्यक्ति आउँदै हुन्छ आज। अब नेपालका कम्युनिस्टहरू मिलेर जान सक्छन् चुनावमा, त्यो सम्भावना छ
को कम्युनिस्ट छन् त? एमाले बाहेक अरू को कम्युनिस्ट छन्?
होइन? प्रचण्डले म कम्युनिस्ट भन्नुहुन्छ,
अब सिपी मैनाली, मोहन वैद्य, अब विप्लवहरूलाई भन्नुहुन्छ भने ठिकै छ, उहाँहरूसँग कुरा गरौँला। अब मोहन विक्रम, अब पुष्पकमल दाहाल, माधव नेपाललाई नि तपाईँ कम्युनिस्ट ठान्नुहुन्छ भने तपाईँलाई के भन्ने? उहाँ त नेपाली काङ्ग्रेसको शाखा न हो उहाँहरू, कसरी कम्युनिस्टहरू उहाँहरू? त्यसरी अरू कम्युनिस्टहरूसँग त हामी जो कम्युनिस्ट छन् उनीहरूसँग मिल्छौँ, गैर कम्युनिस्टसँग पनि हामी राष्ट्रिय एकताको लागि नेपाललाई बलियो बनाउनको निम्ति आक्रमणकारीहरू सांस्कृतिक आक्रमण गरेका छन्, आर्थिक रूपमा आक्रमण गरेका छन्, राष्ट्रको स्वाधीनतामाथि नै आक्रमण भइरहेको छ। यो बेला त राष्ट्रिय एकता चाहिएको छ भने कम्युनिस्ट एकताको पक्षमा त हामी छँदैछौँ नि ऋषिजी।
त्यसो भए चुनावमा माओवादी केन्द्र र एकीकृत समाजवादीसँग तपाईँहरूको तालमेल हुँदैन।
यो कुरा काङ्ग्रेसले बुझे हुन्छ। हामी काङ्ग्रेससँग भाग भन्न मिलेन भने खुरुक्क आएर प्रचण्डले भनेपछि अनि भाग दिन हामी चाहिँ ठिक्क परेर बसेको पार्टी होइन। हाम्रो लगायत स्थानीय चुनावमै देख्नुभयो होइन, पपुलर भोटको पनि देख्नुभएकै छ। हामी हाम्रा भोटको सुरक्षा गर्ने बित्तिकै त हामी बहुमत ल्याइहाल्छौँ भने अरूसँग किन बेकारमा त्यो बैशाखी टेकेर यो घाँडो अर्को 5 वर्षलाई घाँडो बोकेर त एमाले हिँड्दैन नि।
एमाले एक्लै चुनावमा जान्छ, राप्रपासँग मात्रै तालमेल गर्छ।
तालमेल त तपाईँ आउनुभयो चुनाव लड्नु, मलाई देशभक्तिपूर्ण काम गर्छु भन्नुभयो भने तपाईँलाई किन नजिताउने, सहयोग गरिहाल्दैन। यस्तो कुरामा हुन्छ। व्यक्तिसँग, समूहसँग, अब व्यक्तित्वसँग, देशभक्तिपूर्ण अभियानमा जानेहरूसँग तालमेल हुन सक्छ। तर हामी महागठबन्धन बनाएर सिद्धान्तहीन काम गरेर लोकतन्त्र विरोधी काम हाम्रोबाट हुँदैन।
लोकसभासँग तपाईँहरूको मधेस प्रदेशमा तालमेल हुने सम्भावना कति छ? महन्त ठाकुर राजेन्द्र महतोले भन्नुभएको छ तालमेल हुन्छ एमालेसँग।
खै उहाँहरू पनि उता पर्खेर बस्नुभयो, उपसभामुख पनि अब उहाँहरूले त्यो रोल त्यस्तो खेल्नुभयो। अब उहाँका गतिविधिलाई पनि हामी विश्वसनीय गतिविधि उहाँहरूले गर्नुभयो भने हाम्रो केही भएन, विश्वसनीय गतिविधि अहिलेसम्म छैन।
Thank you so much आदरणीय खगराज अधिकारीजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।